Hello, welcome back to my another vlog. तपाईहरुलाई स्वागत छ कुण्डुले गाउँबाट है त। ओके गाइस, आज स्पेसली हामी चाहिँ मामा भान्जा चाहिँ कुण्डुलेतिर जाँदैछौँ। आज अनुको घरमा हामी डिसहोम बनाउनको निम्ति जाँदैछौँ। कुण्डुले गाउँ कस्तो छ भन्ने कुरोहरू हामी देखाउँदैछ है त तपाईँहरूलाई। हो ल, यो चाहिँ माथि कुण्डुले गाउँबाट माथि कुण्डुले गाउँमै हो। यो पर्सलहरू हामी देख्न सकिन्छ, बाटोहरू देख्न सकिन्छ, कति चट्ट सफा छ होइन त। पक्क लाएर चाहिँ हामी माथिको घरमा चाहिँ जाँदैछौँ। अब कस्तो हुन्छ है त। अब यस्तो छ बाटो, ल हेरौँ। शनिबारको दिन आज हामी एकैछिन। ल ओके गाइस, फाइनल्ली अब हामी पुग्न लागिसकेका छौँ है त। ल आमामा खतरा छ नि घर त होइन। आज ल आइपुग्यो हामी। ल अर्ग्यानिक तालको गोलभेडा, यो गोलभेडालाई के गोलभेडा भन्छ, यस्तो पो हुन्छ त यतातिर त। हजुर हजुर, ल ल ल, अर्ग्यानिक गोलभेडा देखिसक्यौँ। ए आक्कभरि खुर्सानी, डल्ले खुर्सानी टक्क रेडी भइसकेको छ। आम्बो पनि रेडी भइसकेको छ, पाक्न चाहिँ पाकेको छैन है गाइज। ल एकदम गाउँघरको विशेषता भन्ने नै यही हो। यी देख्न सकिन्छ। ऊ हाम्रो लाउरे बुढो चाहिँ पुरा सुतिरहेको अवस्था छ, रेस्ट गरिरहेको अवस्था छ। अब अहिले पछि घाममा हजुर हो र अर्ग्यानिक कुराहरूलाई देखाउने क्रममा चाहिँ हामी यहाँ स्पेसली आज कुण्डोले आएको है। आमामा पुरा गोलभेडा, आमा अर्ग्यानिक कुराहरू हेर्नु त। ल गाउँमा बसेको फाइदा नै यही हो कि, एकदम विशेषता नै त्यही हो। ल आमा करेला खान्छ कि काँक्रो खान्छ कि हेर्नु त। ल आमा ए करेला, ए आमा ए आमा घिरौँला खान्छ कि होइन। गाउँघरमा बसेको फाइदा यही त हो नि। आमा ए आमा के हो यस्तो, ए आमा हेर्नु त, यसलाई त आदेश दिनुपर्छ नि। ए बा कत्रो छ आम काँक्रो त यहाँ रहेछ नि त। आमामामा हेर्नु त, ए बा है हाम्रो भिडियो हेरेर फेरि आमामा खाम खामला होला है तपाईँहरूलाई। आमामामा पहिला हामी नखाइकन कहाँ तपाईँहरूलाई खुवाउने। ल यहाँ भैँसी चाहिँ कस्तो दामी तालले पाल्नु भएको छ। ओके ल घिरौँला। गाउँघरमा बस्नुको विशेष फाइदा यही हो। हाम्रो आमाले चाहिँ यस्तो बनाउनु भएको छ, हेर्नु त। हेलो हेलो नमस्ते हजुर,
नमस्ते।
कस्तो लागिरहेछ हजुर? हजुरको घरमा चाहिँ हामी पाहुना भएर काम गर्नुको निम्ति आएको है। लौरे बुढो सुतिरहेछन्, अहिले पछि काम लाउनुपर्छ। अब काम के के हो सबै सामान निकाल्नु होला। टक्क अब हामी भात खानेछौँ आज स्पेसल्ली। हाम्रो आजको घरमा चाहिँ यहाँबाट आमामा घर त यस्तो माहौल बनाउनु भएको नि त। आमामा हेर्नु त। ल गाउँ हो कि सहर हो, म त कन्फ्युज भइरहेछ क्या, हेर्नु त। आमा ल ल अब भात खानको निम्ति हेर्नु त किचन। ल है त। आमा कस्तो दामी तालले राख्नु भएको छ नि। सरारारारारा के खानुहुन्छ? अचार खानुहुन्छ कि भटमास खानुहुन्छ कि के छ? ए सबै सरारारा छ। ल ल आमा ल आमा हेर्नु त ल, यसरी सजाउनु हेर्नु। आऊ आऊ ल आऊ ल। ओके, यता घर हो, यतापट्टि नि ढोका, यतापट्टि नि ढोका, जताततै छ। अनि कोठाहरू पनि देखाउँदैछ है त। हामी आज स्पेसल्ली कुण्डुलेमा अनुको घरमा छौँ हामी आज स्पेसल्ली। ल यो आमा कोठाहरू त कस्तो च्याट च्याट बनाउनु भएको थियो है। ल आहा ल च्याट्ट च्याट्ट। यतापट्टिको कोठा पनि छ, यतापट्टि चाहिँ स्टोर छ कि क्या, पुरा बजारको जसरी बनाउनु भएको छ त। आमा अन्त खतरा बनाउनु भएको छ त घरहरू त। अब यही ठाउँमा चाहिँ हामी टिभी बनाउने छौँ। पहिला चाहिँ भात खानेछौँ, पहिला है त भात खानेछौँ। हाम्रो मिष्टान्न भोजन तयार भइसकेको छ स्पेसल्ली। अब भान्जा कस्तो लाग्छ त आज मामासँग हिँडेर ल हेर, यस्तो स्पेसल पो खाना पाउँछ त ल। कति नपाएको छ। ल ओके गाइस, फाइनल्ली हामी खानासाना खाइसक्यौँ। अब हामी डिसम बनाउने क्रम जारी छ। अब छाता कता कता राख्नु भएको छ भाषाले, अब निकाल्दै हुनुहुन्छ होइन। अब भान्जा पनि त्यो निकाल्नको लागि तयारी छ। अब हामी चाहिँ अब खानासाना खाइसकेर अब टक्क आज चाहिँ हामी अनुको घरमा छौँ होइन। स्पेसल्ली गाउँघरमा पनि अब धेरै विकास भइसकेको छ, हामी देख्न सकिन्छ। यो चाहिँ कुण्डुले गाउँको कुन चाहिँ टोल रे भाषालाई यो? बगाले टोल रे। ल बगाले टोल है त। ल कुण्डुले कतिपय साथीहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी चाहिँ बगाले टोलबाट हामी देखाउँदैछौँ यो कुण्डुले गाउँको दृश्य। ढकमक्क उतापट्टि नै अर्को गाउँ छ, तल्लोपट्टि नै अर्को गाउँहरू छ होइन। भन्नाले यही गाउँकै चाहिँ टोल टोल छ। जे होस् एकदम बबाल छ, राम्रो छ। अब हामी चाहिँ काम गर्दै
निकाल्दै त्यसो भने।
ल यसरी मापदण्ड निकाल्दैछौँ हामी यो ब्राकेट राख्नलाई। अब म ड्रिल मेसिन चलाउँछु यता।
लौरे पुरै नाङ्गै हुनुहुन्छ उहाँ चाहिँ पुरै होइन। हेर्नु अब 4000 पैसा नै पाइसक्यो। ल ओके फाइनल्ली तपाईँको घरतिर नि रिसोम बिग्रेको छ भने भन्नु होला है त। ओके ल गाइज फाइनल्ली हामी कुलुले गाउँमा चाहिँ धेरै नै घुम्यो के अरे होइन। बिहानको 11 बजे आएको, 11 12 1 यहाँ
यहाँ त 11।
त 11 बजे आइपुगेको। बिहानै 9 बजे 8:45 बजीतिर हिँडेको के अरे होइन। फाइनल्ली हामी चाहिँ एकदमै भुलिसकेको छ, 5-6 घन्टै भइसकेको छ। हाम्रो अब डोज पनि भर्दैछ। यतापट्टि हाम्रो लोकल काँक्रो नि पाइसकेको छ, धेरै नै खाइसक्यो होइन। फाइनल्ली ल हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दा भन्दै अर्को भिडियोमा भेटौँला है त। ओके बाई बाई। अन्त बाबु बाई बाई।